नमस्कार, आजको शुभ साइत शुभ मुहुर्तका साथै दैनिकी राशिफल कार्यक्रममा हजुरहरूलाई स्वागत छ। शुभ मङ्गलाचरण हजुरहरू पनि भन्नुहोला। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। भगवानको दिव्य मङ्गलमय स्वरूप हजुरहरूको जीवनमा खुसियाली छाओस्। र अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति 2081 साल जेठ महिना 2 गते, तदनुसार इस्वी सम्वत 2024 मे 15 तारिक बुधबार रहेको छ। कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। आज अन्तर्राष्ट्रिय परिवार दिवस साथै वैशाख शुक्ल पक्ष सप्तमी तिथि पनि रहेको छ। अश्लेषा नक्षत्र, वृष्टिकरण, वृद्धि योग रहेको छ। बिहान सूर्योदय 5:14 र साँझ सूर्यास्त 6:45 रहेको छ। अब कुरा गरौँ शुभ समय र अशुभ समयको बारेमा। हजुरहरू पहिलो पटक यस च्यानलमा जोडिनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला। आजको विशेष काम गर्ने राम्रो समय बिहानको 7:08 देखि 7:55 रहेको छ भने आजको नराम्रो समय 12:01 देखि 1:42 रहेको छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। एकैछिन सुन्नुहोस् त, मैले तपाई जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य जीवन र अमूल्य समय आफ्नो राशिफल सुन्नका लागि लगानी गर्ने गर्छन्। ती मानिसहरूमध्ये तपाई पनि एकजना हुनुहुन्छ। त्यसर्थ सधैँ यस्तै राशिफल सुन्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज विगतको समस्या बल्झिन सक्छन्। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्, तर व्यापार व्यवसायमा सोचे जस्तो लाभ नहुन सक्छ। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। सचेत रहनुहोला। आजको प्रयत्न निष्फल जस्तै होला। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज लगानी र श्रमको उचित मूल्याङ्कन नपाइने समय छ। सामान्य उपलब्धिका लागि निकै दौडधुप गर्नुपर्ने समय छ। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज तपाईँको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुनेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। शत्रुहरूको चलखेल बढ्नाले गल्ती पनि आरोप लाग्न सक्छ। त्यसर्थ सतर्क रहनुहोला आजको दिन। सिंह राशि हुनुहुने महानुभावहरूको लागि सवारी साधन उपयोग गर्दाखेरि अलिकति सावधानी अपनाउनुहोला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। गरिआएको कामलाई निरन्तरता दिन सकिनेछ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज यात्रामा समस्या आउन सक्छ। बाध्यतापूर्ण काममा जुट्नुपर्ने योग रहेको छ। पति वा पत्नीका माध्यमबाट फाइदा हुनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। जबरजस्तीले चिताएको काम बिग्रन सक्छ। पुरानो सम्झौता भङ्ग हुने सम्भावना छ। धैर्य साथ बुद्धिको उपयोग गर्दा बिस्तारै काम बन्ने योग रहेको छ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज आशा देखाउनेहरूको भर पर्दा धोका हुन सक्छ। चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रमपछि न्यून सफलता मिल्नेछ। केही अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चित भएको काम अचानक बिग्रन सक्छ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। शत्रु र परिस्थितिलाई सजिलै हराउन सकिनेछ। प्रभावशाली व्यक्तिहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्। त्यसर्थ सतर्क रहनुहोला। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज पढाइ लेखाइमा प्रगति हुनेछ। पेटको खराबीले स्वास्थ्य भने कमजोरी रहला। व्यावसायिक काम बीचमा अवरोध बन्न सक्छ। आम्दानी बढ्नेछ भने आतिथ्यपूर्ण सम्मान प्राप्त हुन सक्छ। प्रेमको बन्धन कसिने बेला छ। दाम्पत्य जीवन सुखद रहनेछ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज आफ्नो प्रतिभाहरूलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। प्रयत्न गरेका काम ढिलै सम्पादन भए पनि उपलब्धि राम्रै पाइनेछ। काम बिग्रने भएले सताउला। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्याङ्कन नपाइने समय छ। सामान्य उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। बदनाम व्यक्तिहरूले मात्र सहयोगको तात्पर्य देखाउनेछन्। सजग रहनुहोला। सरकारी कडी कडाउको शिकार भइनेछ।
अधिकार सुरक्षा गर्न जुट्नुपर्नेछ। शोख पूरा गर्नमा खर्च हुनेछ। तपाईहरूको राशिफल जे जस्तो भए पनि तपाईँको दिन मंगलमय रहोस्। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक यस च्यानलमा जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर साथमा आउने बेल आइकनलाई अन गर्नुहोला। आजको राशिफललाई यहीँ विश्राम गर्दै अब अर्को नयाँ भिडियो लिएर पुनश्च भोलि भेट गर्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त ल राधेश्याम।